हाम्रो दाजु पनि चखेवाबाट हिजो झर्नु भएको रहेछ। अनि
सनराइज चाहिँ यहाँ बाइकको हेडलाइट हो गाई।
सबैजना भेला भइसकेको छौँ है त, देख्न सक्नुहुन्छ। साथीहरू आउँदै हुन्छ पछाडि। हाम्रो यात्रा भनेको चाहिँ एक्सपिरियन्स छैन भने त हुँदैन गाइस यस्तो बाटोमा। यो डुलो बाटो छिटो यतातिर निस्किनु पर्ला। ओइ ल हेर्नुहोस् है बाइक यसरी भाइलाई। ल आऊ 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 सबैजना यहाँ खेल्दैछौँ केटा, हामी खेल्दैछौँ गाइस। गाइस फेरि अर्को आइसमा फेरि डुबिएला सट्टै। यहाँ त पानी रहेछ है भित्र। यहाँ हेर्नु है गाइस, ऊ कस्तो माछा निस्क्यो। घुमाइदिएको सुल्टो घुमायो, त्यो चाहिँ थाहा भएन होइन, तर पनि घुमाइदिउँ। बस आँखैमा जुनी जुनी खेलेर। हेलो हजुर, thank you दाइ। घर कहाँ हो तपाईँको?
दिल्ली।
घर हिमाल सेकुवा खाने प्लान भइरहेछ। घरबाटै एक धार्नी सेकुवाको लागि मासु ल्याउनु भएको रहेछ। सेकुवा हानिसक्यौँ है त हामीले। सेकुवा हान्दा पनि यो चाहिँ।
यो चाहिँ फेरि भित्री कोट नि, भित्री coat.
Hello everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ होला अँधेरोमा, कस्तो अँधेरोमा भिडियो स्टार्ट गऱ्यो भनेर है। सो आज चाहिँ हामी जाँदैछौँ खोटाङ भोजपुरको सिमाना, समुद्र सतहबाट 3010 मिटर हाइटमा अवस्थित टेम्के डाँडा, अहिले जुन तपाईँहरूले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ, त्यो ठाउँमा हामी धेरै दिन अगाडिदेखि जानु खोजिरहेको थियौँ। समयको बावजुद हामी जानु सकेको थिएनौँ। तर यसपालि चाहिँ दाजुहरूले, गाउँको दाजुहरूले जाउँ भाइ, एउटा रमाइलो पनि गरौँ, सम्झना स्वरूप गएर घुमेर पनि आउँ भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो। अस्ति नै रिक्वेस्ट गरेको 15 दिन अगाडि, अनि आज जाँदैछौँ। आज चाहिँ माघको 3 गते र मलाई 4-5 चोटि फोन आइसक्यो, भाइ ल छिटो झर्नु न माथि, अहिले फेरि त्यो घामहरू अस्ताएको के भन्छ झुल्केको पनि देखाउनु, सनराइजहरू होइन सबै देखाउनु पर्छ, दिउँसो त राम्रो हुँदैन भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ म अहिले बिहानको 5 बजी जाँदैछु। लगभग 6 बजी चाहिँ हामी माथि पुगिसक्नुपर्ने हुन्छ, किनभने घाम झुल्केकोहरू र वरिपरिको हिमालको दृश्यहरू तपाईँहरूसँग अवलोकन पनि गर्नेछौँ र बाटोतिर कस्तो छ, कसरी जान सकिन्छ, अहिले बाटोको हालत कस्तो छ त्यो पनि देखाउँदै देखाउँदै नै जानेछौँ हामी। हेर्दै गर्नुहोला अन्तिमसम्म के कस्तो लाग्छ है, प्रतिक्रिया दिनुहोला। अनि अहिले रातिको 5 बजेको छ, सरी बिहानको 5 बजेको छ, लास्टै अँधेरो छ। म झर्दैछु, छिटो छिटो झरेर जानुपर्ने हुन्छ। तपाईँहरूलाई आज म जति तपाईँहरूलाई होइन मनोरञ्जन दिन सक्छु एकदम हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। ल गाइस, अब चाहिँ हामी जानु लागेको, अनि अरू दाईहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो दाजु पनि चखेवाबाट हिजो झर्नु भएको रहेछ, अनि दाजुसँग चाहिँ हामी जाँदै गर्छौँ।
आउन लाग्यो।
माथि भेट्छौँ हामीले चखेवामा, किनभने वहाँनिर दाजुको फोन चार्ज गर्नु छ अरे। अनि त्यही हो, हेर्नु होला अब हाम्रो यात्रा।
नमस्ते
हाम्रो दाजुको थोरै परिचय दिनुहोस्।
नमस्ते, म चाहिँ भाग्य नेउपाने होइन, म चाहिँ सुजन राई। म चाहिँ यहाँ भाइहरूसँग आज ट्याम्केमा चाहिँ सनराइज हेर्नलाई जान खोजेको, तर यहाँ अरूले ढिलो गरिरहेछ, अरू अलिकति अटेरी अटेरी खालको छ। हामी दुईजना चाहिँ अलिक छिटै गएर सनराइजको गर्ने भिडियो बनाउने प्लानमा चाहिँ हामी हिँडेको, तर यहाँ अरूले गर्दाखेरि हाम्रो प्लान पनि यहाँ चौपटै बनाउला जस्तो छ।
प्लान छ हाम्रो। ओके, हेर्दै गर्नुहोला, हामी जाँदै गर्छौँ।
आजमा यिनीहरूलाई काट्छ।
तपाईँहरूलाई पहिला भनेको थियौँ दाजुभाइ भ्लग, आज पनि दाजुभाइ भ्लग हुँदैछ। दाजुभाइ प्लस मामाहरू भ्लग।
निश्चल राई अनि दाजुभाइ उता आउँदैछौ।
उता पारिबाट पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ है सबैजना। ल लागौँ दाजु, बिस्तारो जान्छु, तपाईँहरूलाई देखाउँदै जानेछौँ।
ल ल लाग्यो है हामी चाहिँ।
अहिले राति भ्यू नदेखाए पनि भरे चाहिँ मजाले देखाउनेछौँ है त हामीले।
देखिन्छ अहिले भनेको चाहिँ हाम्रो स्टार्टिङ।
यस्तो छ है, लास्टै अँधेरो छ गाइस अहिले त।
लगाइ चाहिँ अहिले चाहिँ हामी सबैजना भेटिसकेको भन्दा पनि उता पारिबाट आउँदै हुनुहुन्छ। यता हाम्रो दाजु हुनुहुन्छ। दाजु हेलो दाजु, दुई शब्द राखिदिनु नि त, परिचय थोरै खुलाइदिनु त।
हेलो। ए ल है त हजुर, मेरो चाहिँ नाम सरमान राई हो, साकेला गाउँपालिका वडा नम्बर 1, गाउँटोल चाहिँ धुमा हो।
हजुर,
यसो आज चाहिँ हामी चाहिँ यसो ट्याम्केसम्मको यात्रामा छौँ, यसो भ्रमण जाउँ भनेर है त।
यात्रामा छौँ। ए हुन्छ दाजु, हस्। ल उता हाम्रो दाजु पर पारी हाम्रो मामाहरूलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ। हामी जाँदैछौँ, तर जाँदा जाँदै रात त परेको छैन, उज्यालो हो है। तपाईँहरूलाई सनराइज पनि देखाउँदै जाउँ भनेर चाहिँ प्लान थियो, तर पारिबाट मामाहरू नआउनु भएको कारणले हामीले देखाउन सकेनौँ।
अब चाँडै लाग्नु त। अब सनराइज, अब हाम्रो सनराइज चाहिँ यहाँ बाइकको हेडलाइट हो गाइस।
यहाँ हेर्नु न, हामी तिनजना चढिरहेको छौँ, पछाडि आउँदै हुनुहुन्छ अरू।
छोत्रो बाइकमा त्रिपल लोड भन्ने गाई लाउरे गीत सुनेको होला नि।
हजुर, छोत्रो बाइकमा त्रिपल रोड। अनि गाइस बाटो यस्तो छ, जाँदैछौँ हामी।
त्रिपल लोड, छोत्रो बाइकमा त्रिपल लोड।
त्यो पारिपट्टि हुँदै जानुपर्ने हुन्छ। अब कतिखेर माथिको डाँडा चढेर यता आइपुग्नुपर्छ गाइस, यहाँनिर आइपुग्नुपर्छ हामी। घाम त अहिलेसम्म चाहिँ निस्केको छैन घाम चाहिँ, अब हेरौँ कतिखेर निस्किन्छ, तर हामी पुगिन्छ पुगिँदैन रहेछ। पछाडि हुनुहुन्छ सबैजना।
अस्ति पलेन मैले यत्रो उडाएर लगेको नि।
ल गाइस, घामको सनराइज हेर्नु जाने भनेको घाम चाहिँ तल आइसक्यो। हामी त्यो पारिपट्टिबाट उकालो निस्किन्छौँ। यहाँबाट पनि छ बाटो चाहिँ यता जाने, तर यताबाट जाने बाटो चाहिँ लास्टै अप्ठ्यारो छ, त्यही भएर हामी उता सिधै पर
सनराइज सन
यहाँ फेरि बाटो पछि बर्खामा साह्रै खत्तम हुन्छ गाइस। यो मध्य पहाडी लोकमार्ग यहाँ कति किलोमिटर चाहिँ छ अरे दाजु यो बाटो अप्ठ्यारो?
10 किलोमिटर।
10 किलोमिटर चाहिँ पछि हिउँदमा मर्नु न बाँच्नु बनाउँछ गाइस। गाडीमा आयो भने बाइकलाई त झन् गाह्रो पर्छ, के गर्नु, यस्तै छ बाटो। अहिले ठिक ठिकै छ भने पछि चाहिँ खत्तमै हुन्छ यो बाटो।
मलाई लाग्दैन डर।
ल गाइस, अहिले हामी आइसक्यौँ मध्य पहाडी लोकमार्ग। चट्टसँगले यता शाखाबाट आएको, यस्तो छ बाटो शाखाको भने। यता माथि हाइवे हेर्नु न, हाइवे ल हेर्नु त, यस्तै छ बाटो। अनि उताबाट आउँदा त गाह्रो हुन्थ्यो। हामी पुग्नुपर्ने डाँडा यही डाँडा हो गाइस। यी यहाँ सानो टावर पनि देख्दै हुनुहुन्छ तपाईँहरूले, यो के भन्छ गुराँसको बुट्टा जस्तो चाहिँ टावर हो। यहाँबाट चाहिँ अब हिमालहरू चाहिँ सधैँ देखिन्थ्यो, तर डाँडैमा टावर बनाएपछि अलिकति कस्तो हो कस्तो होइन। यहाँबाट यो तल साप्सी खोलाबाट टावर उठाएको भए यति माथि ट्याम्के जत्रो कस्तो हुन्थ्यो होइन, रेकर्डै रहन्थ्यो होला। साप्सी खोलाबाट टावर निकालेको भए क्या ट्याम्के जत्रो रेकर्ड रहन्थ्यो होला भनेको। त्यहाँनिर ट्याम्के डाँडा हाम्रो दाजु प्रधानमन्त्री हुने कुरा पनि छ।
अब त्यो चाहिँ म प्रधानमन्त्री हुन्छु अनि भविष्यको प्रधानमन्त्री भयो भने चाहिँ म एउटा यत्रो
यो चाहिँ हाम्रो नेपाल टेलिकमको टावर तर हेर्नु न लच्काइदिएछ पुरा।
टावर पनि यत्रै मात्रै उता रुख लडेको हो नि त ठुलो।
ए रुखले किचेको हो र पनि नचुटेको है यो चाहिँ हाम्रो माथि बिचमा चट्टसँगले अरू चाहिँ अगाडि गइसक्यो दुईवटा बाइक, अझै पछाडि दुईवटा आउँदैछ।
अनि ठुलो अब हामीले कार्टुनसम्म बोकेर हिँडिराखेका छौँ है।
यो चाहिँ हाम्रो किनभने हाम्रो हुट भाँचेको थियो, हुट लगाएर जाँदैछौँ।
हामीले चाहिँ हावाले उडाउँछ कि भन्ने डर।
त्यो माथिको ट्याम्के डाँडा पुग्नुपर्ने हुन्छ हामी। अनि दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार, खोला खाली पलायो नि धुरो, पलायो नि धुरो, पलाएन म माथि मन तिम्रो।
खोटाङ जिल्ला
ल गाइस, अहिले हामी दाजुहरूको वर्कसपमा छौँ, तर अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ है त, देख्न सक्नुहुन्छ।
राम राम भन्न घिर्तीको परियोजना नभए
हामी 9 जना रहेछौँ। आज जाडो लास्टै छ।
त्यही गदलले मात्रै बोक्ने होइन, यहाँको कडा हुन्छ फेरि भक्ति लाउँछ।
ल गाइजहरू जाउँ अब बिस्तारो। ल लाग्यो गाइज, तर चिसो लास्टै हात कामिरहेको छ मेरो। हामी यहाँ हावा हाल्छौँ, यता मामा हुनुहुन्छ, उडाइसक्नुभयो दाजुले। ल ल ल ल ल मामा लागौँ, बस्दै गर्नु पर्थ्यो।
आउने यता चोखातिर
चिसो लास्टै चिसो। हामी यहाँ बाइकमा हावा हाल्छौँ थोरै, धेरै ठोकियो यसको इन्जिनमाथि त घटाक घटाक ठोकिन्छ क्या, त्यही भएर दाजु त्यहाँ हुनुहुन्छ। अब चाहिँ दुई दुईजना जाने हो। ओहो यताको भ्यूहरू पनि राम्रो छ, ड्रोनहरू भए चाहिँ ड्रोन सट दामी देखिन्थ्यो। यहाँ माथि पार्कहरू छ राम्रो खाले। यतापट्टि हाम्रो खोटाङ, उतापट्टि भोजपुर। सबैजनाले पर्खिनु भएको छ यहाँनिर हामीलाई। गेट चाहिँ गतिलो बन्दैछ है गाइस। ठ्याक्कै यो घाम झुल्किने सनराइजहरू भनेको घाम यहाँ आइसकेको छ, अब सनराइज पनि हेर्नु पाइएन। यहाँबाट भए चाहिँ हाम्रो टेम्के डाँडा जान्छ। ओहो तातो तातो भयो, चराहरू पनि उड्नु सक्दैन रहेछ यताको त, हावाले उतै ठेल्दो रहेछ डाँडामा होला। ए गाइस चखेवा भन्ज्याङ, यतापट्टि भोजपुर। कुकुर हिँड्दैछ है। हामी लाग्यो अब जाउँ ल सबैजना। 220 बाइक भेटिहाल्यो बाटोमा,
एकछिनमा यहाँ गाडी ल्याउनु पर्छ।
झट्ट लाएर। यसमा त झन् मजा हुन्छ होला। ल गाइस लाग्यो है त। अरू पछाडि हुनुहुन्छ है, देख्दै हुनुहुन्छ होला हजुरहरूले। हामी त्यो डाँडा पुग्नुपर्ने हुन्छ। यसमा घ्यार गर्दैछ, अफरोड छ गाइस बाटो यस्तो छ, यस मजा हुन्छ। कस्तो देखेछ गाइस, सबैजना हुनुहुन्छ है यता। आइपुग्नु भयो दाजुहरू, ल लागौँ।
जाउँ।
हामी पनि अगाडि थियो तर बाइकले ठेल खाएर पछाडि परिहाल्छौँ है गाइस। ग्राउन्डमा हिमाल देख्दै हुन्छ हजुरहरूले। हामी माथिबाट झन् तपाईँहरूलाई देखाउनेछौँ, कुहिरो लागेन भने तपाईँहरूलाई आज खतरा खतरा भ्यू देखाउँ भन्नु थियो। भन्न चाहिँ तर के कस्तो हुन्छ पछाडि हिमाल चाहिँ देख्दै हुन्छ हजुरहरूले। साथीहरू आउँदै हुन्छ पछाडि। हाम्रो यात्रा भनेको चाहिँ टेम्केसम्मको थियो, एकदमै गइरहेको छौँ। बाइक एक्सचेन्ज गरेर पनि हामी जाँदैछौँ है अहिले चाहिँ। ल हेर्नुहोस् है बाइक यसरी
बाइक चाहिँ हाम्रो यस्तो बिजोग छ।
बिजोग पारो, टुसारो हेर्नु न यस्तो छ नि यहाँ। तर घामले भेटेको ठाउँमा चाहिँ टुसारो छैन,
नहन गयो कि।
तर सबैभन्दा डह्रो चाहिँ हाम्रै परेछ है गाइस लास्ट टाइम।
धनकुमार दाजु नमस्कार। हामी यसो ट्याम्केसम्म निस्क्यौँ, यत्तिकै नाच्दो रहेछ दाजु। अनि तुसारोमाथि अनि
ओइ गाइस सेतामै छ त हौ, सेतामै एकछिन है,
अनि जाउ जाउ अगाडि साइला भिडियो बनाउँछ त्यहाँबाट।
सेतामै गाइस। अब यहाँ कुदिन्छ जानु। ओइ ओइ होइन हाम्रो खुट्टै त चल्दैन, तर बाइक चाहिँ अगाडि गइसकेको छ है गाइस। जानु चाहिँ लास्टै यहाँ त झन् चिप्लो रहेछ भयो। गाइस दाजु आउँदै हुनुहुन्छ है। हट हट एक्सपिरियन्स छैन भने त हुँदैन गाइस यस्तो बाटोमा।
गाई
ल दाजुको एक दुईवटा चाहिँ कला पनि है गाइस, कला पनि हो नि यो फेरि। लास्ट ल गाइस गइसक्यो दाजु। टुसारो यस्तो टुसारो छ नि गाइस, लास्टै चिसो पनि ठाउँ है। दाजुले अगाडि तराइसक्नुभयो, तर यहाँ फेरि सबैलाई ल्याउनुलाई पर्खिनु पनि पर्ने हुन्छ, सक्दैन फेरि कसैले। ल गाइस हिमाल हेर्नुहोस् है, गोरुहरू चढ्दैछ गाइस यतातिर। खर्क है, यो चाहिँ खर्क पनि हो। फेरि खुट्टामा पनि चिप्लिन्छ नि त खतरा टेक्नु पनि। ल गाइस बिजोक छ है, बिजोकी उस्तै एक्सपिरियन्स नभएको खुट्टा नभेट्ने मान्छेहरूले त यहाँ ब्ल्याङ ब्ल्याङ हो। ल ल ल ल ल ल ल ओहो दाजु मामाको खुट्टा लामो छ र मात्रै हो, नत्र
हिँड्नै मजा हुने रहेछ दाजु।
एउटा बाइक फेरि तारिसक्यौँ हामीले, ब्ल्याङ्गै पछाडि म चाहिँ। तर यहाँ मामा अहिले हात टेके झन्डै भाँची हात। हजुर माथि आउँदैछ मामा यहाँ।
सहयोग गर्नु पर्ला।
ओहो भ्लगर आयो, भ्लगरहरूको भेट भयो त। भाइ दाइ राम्रो राम्रो मान्छेहरूले हाई भन्दै गयो। ल ओहो गयो आमा बुबाको आशीर्वाद लिएर। तर गाडी चाहिँ सर्टै जाने रहेछ गाइस, मान्छेलाई चाहिँ गाह्रो हुने रहेछ। हजुर
अब चाहिँ गाडी गयो।
अँ तर मामाले चाहिँ खतरा भेट्नु हुने रहेछ खुट्टा, हामी जस्तोको त अनि यहाँ त। ल गाइस
चिप्लो छ छैन, तेल जस्तो
अब हामी बाइक त छ है, हिँडेर जाँदैछौँ माथिसम्म।
एकचोटि यस्ता भएर
टुसारोले चिप्लेर लडाइहाल्यो।
त्यो त।
ल गाइस फेरि यहाँ रोक्यौँ नि हामी एक घन्टा। ल गाइस यो डुलो बाटो छिटो यतातिर निस्किनु पर्ला। ल है गाइस बरफ हेर्नुहोस् है, बरफ
गाइस हामी चाहिँ अहिले
आमा यो बरफ जम्मेको है यता। ओहो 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 ओहो। ल है गाइस ठिक छ निस्क्यो। आमा यो सबै बरफ यता यहाँ त दह छ के है।
ओहोइ
ल हेर्नु त गाइस यो बरफ यत्रो यत्रै ए
लाग्यो खम्मै पो भाँच्यो।
यहाँ त भाँसिने रहेछ नि त।
गाह्रो छ है दाजु, गाह्रो छ यहाँ त।
यो ढुङ्गा हो कि बरफ जमेको हो?
बरफ हेर्नु न
यहीँ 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 दाजु, यहीँबाट यहाँबाट आउनु न, म समाउँछु। बिस्तारै आउनु न, यहाँ
यहाँ बिचबाट लग्न छ यहाँ चाहिँ।
आउनु न, यहाँ आएर रोक्नु न, यहाँ आएर।
मामा रमित हेर्न आएको बरफ हेर्दै ठिक्क गाइस हामी। मामाले त्यहाँ तान्दै हुनुहुन्छ।
यो त सकिएन त,
ढुङ्गा
यस्तो दरिएर जान्छ हौ।
हेर्नु न यहाँ ढुङ्गा हानौँ न एकचोटि। आची ढुङ्गै निस्किँदैन रहेछ अनि। आची
त्यहाँनिर फुट्दैन
यी कस्तो दामी भेटियो भने छोड्नै हान्छु म मामा। को लडो
भान्जा त
आची
मिसिरी भन्छ, मिसिरी।
मिसिरी गाइस यो सबै ढुङ्गा भन्दै हुनुहुन्छ होला गाइस, त्यो मिसिरी है। ए मिसिरी अरे
यो त के हो,
यो सबै खोला हेर्नु न।
डायमन्ड पो भयो त्यो त भन्दा।
ल गाइस गाडी आउँदैछ, गाडीको एक्सपिरियन्स हेरौँ है यो ठाउँमा एकचोटि। ल गाइस जाऊ है बिस्तार। ओ लाखे लाखे जाउँ न माया जाउँ न सानी। पसिगयो भने फेरि खप्पै होला नि।
हजुर
मान्छे कति पसेको रहेछ अगाडि है।
एउटा ठुलो ढुङ्गाले हान्नु नि त, तर ढुङ्गै उक्काउनु गाह्रो हुन्छ यहाँ त। यहाँ हेर्नु त यो कत्रो कति यहाँ कति इन्ची होला त बरफ।
लान्द्रा यस्तो दरियो।
यहाँ हेर्नु त यहाँ भरे पैसा ल्याउने बेला बिलिसकेको छ भने के गर्नु।
गाडी कुदिरहेको छु।
ल गाई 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 गाडी कुद्दा पनि यहाँ भाँचिँदैन त्यस्तो डह्रो क्या। दाजुको प्रयास जारी छ, आमा खोपिल्दै बनाइसक्नु भएन। ओइ ल हेर्नुहोस् है दाजुले खोपिल्दा यत्रो बनाइसकेछ र पनि अझै 5-6 इन्ची बाँकी नै छ। हेलमेट लाएर ठ्याक्क होइन, यही मात्र छ के अरे, भित्र पानी छैन के अरे।
पानी छैन।
हामी खेल्दैछौँ गाइस। दाजुले प्रयास गरेपछि फेरि सक्सेस गरिहाल्नुहुन्छ। यहाँ चाहिँ हान्नुपर्ने छ कि? ए हेर्नु त,
के हो यो गुच्छा हो कि के हो?
आयो पानी। ओए निस्क्यो। यहाँ हान्नु त दाजु एकचोटि। यहाँ चाहिँ पानी छ जस्तो लाग्यो, त्यहाँ चाहिँ पानी निस्क्यो गाइस। अब यहाँ है प्याच। आहा के हुन्थ्यो। ल जाउँ गाइस। अब फेरि यहाँ माथि अर्को ठाउँ मर्नु छ अरे गाइस, त्यहाँनिर जान्छु। यो सबै टुसार हो नि, ए टुसार अरे आइस, पानी जमेर क्या। तपाईँहरूलाई सनराइज भन्दा भन्दै हामी यो सनराइज होइन आइस देखाउन थालियो, ढिलो पो भयो। हेर्नु यहाँ अहिलेसम्म खेलेर हिँडेको केटाकेटीहरू भने जस्तो दाजु हुनुहुन्छ। दाजुले 5 इन्ची खोबिल्टै बनाउनु भयो। फेरि अर्को आइसमा फेरि डुबिएला सट्टै। यहाँ त पानी रहेछ है भित्र। ढुङ्गा छैन, मान्छेहरूले ढुङ्गा हानेर सकेको छ। अनि
यो त के सानो दरियो हो त?
ढुङ्गा चाहिँ मान्छेले सकेकै हो।
पानी त धेर रहेछ भने यहाँनिर।
छोड्नु त मामा, त्यहाँ एक ट्याक हान्नु। यहाँ हेर्नु है गाइस। ऊ कस्तो माछा निस्क्यो। ए कस्तो, यहाँ हेर्नु न, यहाँ माछा निस्केको रे गाइस।
कस्तो होला हिही भन्नु।
यहाँ कता छ त हाम्रो ढुङ्गा खोज्नु? फेरि मान्छेले हानेर भेट्नु भए त नि एउटा ढुङ्गा। यहाँ ढुङ्गा भेट्ने मान्छे त भाग्यमानी हुन्छ नि। फेरि ढुङ्गा भेट्ने मान्छे भाग्यमानी हो। आऊ आमामा, हामी यसो गरौँ न, साइडबाट हानु प्लान बनायो अरे।
भिडियो बनाउँदा साइला।
हुन्छ ल, आइसमा डिप्स गाइस, आइस।
ओए केटा
ओइ एक्सर्साइज गर्न ओइ, ल आऊ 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 सबैजना ग्राहकहरू यसो जा गोजीमा बिल्लेर। ओ मान्छे भाइ, ल गाइस हामी आइस हेर्दैछौँ यहाँ।
आइस खेल्न आएको गहिरो छ नि यहाँ त।
भाइ एउटा ढुङ्गा खोजौँ न। यहाँ ढुङ्गा भेट्ने मान्छे चाहिँ भाग्यमानी हुने रहेछ है यो ठाउँमा। हाम्रो मन्जिल भाइलाई पनि भेटिसकेको छौँ। यहाँनिर चाहिँ रहेनछ है पानी। भाइ के छ यो त पानी होइन?
ठिक छ दाइ,
ओइ पानी त होइन रहेछ त। ल मन्जिल भाइ, ओहो ओहो हात काट्छ है भाइ। आमा निस्क्यो गाइस बरफ। सानो जस्तो ल।
देखिँदैन।
ए आयो है आयो है। ल गाडौँ भाइ। ए डुबेको। ल
सगरमाथा
हुन्छ त भाइ। ल यहाँ हाम्रो ढुङ्गा पो कता छ यार, ढुङ्गा खोज्ने तयारीमा छु। मान्छे तन्किसक्यो, ढुङ्गा खोज्नु गएको। यहाँबाट साइडबाट फुटाउनु सुरु गरौँ। लगाए चाहिँ हामी खुसी छौँ, अब आइपुग्यो, स्वर्गै आए जस्तो भयो। राम राम। यो चाहिँ मूल भन्ज्याङ हुन्छ गाइस।
घर त हो यताबाट।
ल अब दुइटा बाइक आउनु बाँकी, हिमाल त देखाउनु बाँकी नै छ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ माथिबाट देखाउने तपाईँहरूलाई शिखर सगरमाथाहरू चाहिँ। अब त सजिलो छ बाटो, सजिलो भन्दा पनि अप्ठ्यारो चाहिँ छ, तर आइस चाहिँ छैन। आइसमा चाहिँ के हुन्छ भने अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा भाग्छ भने जस्तो हुन्छ कि। देखाउनु तिमीलाई नै चाहन्छु म, तिमीलाई नै नजाऊ नजाऊ टाढा टाढा, नजाऊ
आऊ बस आँखैमा,
आऊ बस आँखैमा, जुनी जुनी खेलिरहँ तिम्रो काखैमा,
जुनी जुनी तिम्रो काखैमा, ट्याम्केको काखैमा,
चाहन्छु म तिमीलाई नै, म तिमीलाई नै, नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहँ तिम्रो आँखैमा।
नै चाहन्छु म। आऊ बस।
ल गाइस, टेम्के डाँडाको अहिले हामी राउन्डमा छौँ।
एक राउन्ड हान्ने
अब माथि निस्किँदैछौँ हामी टपमा गाइस, टपमा हामीलाई छोडेर जाने गाइस हेर्नुहोस्, त्यहाँ देखिसक्यौँ हामीले।
एकजनामा छौँ।
हेर्नुहोस् हिमाल वरिपरि नै छ गाइस, यतापट्टिदेखि उतापट्टि नै छ भन्छ। जति पनि यो पहाडहरू डाँडाहरू देखेको छ त्योभन्दा यता यता चाहिँ हिमालहरू छ भने यता चाहिँ हिमाल छैन, यतादेखि यस्तो चाहिँ पुरै हिमालै हिमाल गाइस।
ओइ
ओइ कता गयो? अनि टेम्के डाँडाको सिरानमा आएर चाहिँ एक फन्को घुमाउनु, घुमाउनु मिल्दैन?
घुमाउने
घुमाइदिउँ न, फन फन तिन फन्को लगाइ चाहिँ हामी यहाँ तिन फन्को घुमाउँ, तिन फन्को, ल ल ल एक फन्को घुमाउँ न भाइ।
तिन फन्को त नघुमाउँ
ल एक फन्को घुमायो त, किनभने उल्टा घुमाइयो कि सुल्टो घुमायो त्यो चाहिँ थाहा भएन होइन, तर पनि घुमाइदिउँ घुमाइदिउँ, के भयो त, घुमाउने हो, घुमाउनेकै लागि आएको हो हामी। रमाइलो छ। ट्याम्के चाहिँ खासमा यता थियो, ए मन्दिर चाहिँ यता थियो, तर हामीले चाहिँ यसलाई घुमाइदियो गाइस। ल चट्ट 220को भेट गराएको हो कि हामीले खासमा चाहिँ। ओइ
के रे
ल
त्यही राख न झोला चाहिँ।
ओइ कत्रो हिमाल। ल हिमालहरू देखाउँछु हामी, यो टावरमा पनि चढ्नेछु। तपाईँ
लाइटर छ दिदी, चुरोट खानलाई हो।
धुप बाल्न पाइएन कि तपाईँहरू छ चाहिँ हुन्छ है भनेर
बिर्सिनु भयो?
हामीले बिर्स्यौँ नि त।
ओइ कसले पैसा चढाएको?
कति चढाएको छ?
10 रुपियाँ। पैसा छैन भन्छ मान्छेहरू। हेर्नु न यहाँ ढुङ्गाको चेटतिर पैसै पैसा छ। ल गाइस त्यही हो, हामी टेम्के डाँडा चढिसक्यौँ है, अब उता जान्छौँ हामी दाजुहरू भएकोमा। मन्दिर चाहिँ यहाँनिर छ है। ल गाइस ल हामी यताबाट एकचोटि पस्छु है त म चाहन्छु म। ल गाइस यता पसेर यता निस्किनु पर्यो। कता गयो फेरि दाजु? ल त्यो गाइस हामी यहाँनिर आएको थियौँ, अब अहिले भरे माथि टावरमा पनि पस्छौँ पस्न चाहिँ। तर दाजुहरू यता जानुभएको थियो, कता जानुभयो? म एक्लै घुमेको घुमेको छु गाइस। ल एक तल यस्तो छ, यता हुनुहुन्छ गाइस। अब हामी यहाँ पर जाँदैछौँ, यहाँ पर एउटा मन्दिर छ, त्यता जाँदैछौँ। हिमालहरू पनि हेर्नेछौँ। दाजु कतिखेर चक्किनु भयो? मलाई एक्लै छोडेर दाजु त टाफ दिनु भयो नि त। ल गाइस हामी यता जाँदैछौँ है त। ल यता कतिवटा बिल्डिङहरू हो आमामा हो, यताबाट जाँदैछौँ। ग्रुप सँगै सँगै हिँडौँ भनेर हो खासमा चाहिँ। मामा कस्तो भयो यात्रा?
राम्रो भइरहेछ।
यात्रा त है रमाइलो भयो, तर बिजोक रमाइलो खालको भयो यात्रा हाम्रो। ल केही छैन। ए फेरि यहीँ जानु थियो रहेछ भने म अघि। ल यतै रहेछ गाइस, फेरि यतै हो भने निस्किनु पर्ने रहेछ। यो चाहिँ इन्जिनियर, कुन इन्जिनियरको इस्टिमेट हो? लगभग यो चाहिँ 7 फुटे मान्छेले बनाएको हुनुपर्छ। ओ my God, माथि हेर्नु न सिसा, आइस त यता पो रहेछ त। ढोकैभरि। यस्तै हो। हामी माथि चढ्नु, ल चढौँ एकचोटि। बाइक पनि निकाल्नु मिल्ने भए त होइन, टुप्पामा उहीँ उहीँ घुमाउनु हुन्थ्यो फोनको। ल है यस्तो छ गाइस हिमालय त हेर्नुहोस्।
यो चाहिँ माइला भाइभन्दा अर्को मान्छेले बनाएको जस्तो छ। म भन्दा पनि
यहाँ माथि प्रायः मान्छे डराउँदो रहेछ होइन जानु। ओ मन्जिल भाइ के छ? ल हाम्रो मन्जिल भाइ यहाँ हेर्नु न। ल हामी पनि आउँछौँ भाइ। यहाँ माथि रहेछ मन्जिल भाइ, हामी पनि माथि पस्छौँ अहिले। टिकटक बनाउँदै हुनुहुन्छ यता। ल यहाँ तल चाहिँ खोइ के हो थाहा भएन, जग हो। त्यहाँ माथि चाहिँ हामी निस्किनु पर्ने छ। बजार लाग्छ गाइस, यहाँ तल चाहिँ बजार लाग्छ पछि वर्षमा दुईचोटि। अनि खोटाङ चाहिँ यहाँसम्म मात्रै हो, यता हो भने चाहिँ यहाँदेखि यता खोटाङ पऱ्यो, यता चाहिँ भोजपुर। फेरि स्वाट्ट लाएर हामी यहाँ माथि चढ्छौँ, माथि डाँडामा एकचोटि जाऊँ दाजु, माथि पसौँ न एकचोटि जाउँ, हिमाल हेरौँ।
माथि जाउँ साइला।
वरिपरि नै रहेछ है त्यहाँ माथि पनि। ल त्यहाँ फोटो खिच्दै टिकटकहरू बनाउँदै हुनुहुन्छ गाइजहरू। ल हामी छिर्यौँ है त। तिमीलाई यता दाजु। ल गाइज हामी माथि चढ्छौँ, यो माथि, यो माथि चढ्नेछौँ हामी। चट्ट दाजुहरू पर हुनुहुन्छ अझै। पहिलोचोटि गाइज यो हामी छिर्दैछौँ यहाँ पहिलोचोटि। टाढा टाढा आमा स्टुडियोमा पसे जस्तो हुँदो रहेछ त। आऊ बस आँखैमा जुनी जुनी खेलेर हुँ तिम्रो काखैमा, चाहन्छु म तिमीलाई नै। ल गाइज हामी यहाँ माथि चढ्दैछौँ। हल्लिने टावर भन्छ अरे कि खासमा यसलाई चाहिँ। टिकटक बनाउँदै बचाउ मामाहरू तल हुनुहुन्छ है। निस्किसक्यौँ हामी माथि। माथि निस्किँदा पनि गाह्रो पर्दो रहेछ। हेलो हजुर, thank you thank you दाइ। घर कहाँ हो तपाईँको?
दिल्ली।
घर कहाँ हो तपाईँको?
निर्मली पेलुङ।
ए धन्यवाद दाइ, हस् दाइ।
म नि आउँछु नि होइन।
ए हुन्छ आउनु है। ल हामीले चाहिँ यहाँ सब्सक्राइबर साथीहरूलाई भेटिसकेको छौँ। अनि मन्जिल भाइ फेरि अर्को सब्सक्राइबर साथीलाई भेट्यो त यहाँ। ए फेरि भेट्नु न त है। निस्क्यौँ न माथि,
हामी त झर्दै गरेको।
आउनु न, हामी घुम्दै घुम्दै जाउँ। ए लास्ट ल चाहिँ हामी निस्किसक्यौँ, तर ढोका चाहिँ कता हो?
2 वर्ष जति भइसक्यो।
खोइ ढोका? ए ढोका यता रहेछ, हामीलाई ठ्याक्कै थाहा भएन है। ल आइयो फाइनली हिमाल हेर्नु। ल गाइस, तर यस्तरी है गाइस तल नौताली धरहरा जस्तो पो देखिँदो रहेछ त। चाहन्छु
एकदम राम्रो बनाएको रहेछ यो हावाले त हल्लिने है।
हिमाल चाहिँ यति हो गाइस। ल गाइस अब लाग्यो, टिकटक पनि बनायो, भिडियो पनि बनायो, के के बनाइयो बनाइयो, हल्लिएर झन्डै लडियो त हो। ल हामी चाहिँ लाग्यो त अब। टेम्के डाँडा सिरैमा चन्द्रमा भन्थ्यो, शिरमा चन्द्रमा होइन हिमाल चाहिँ देखिन्छ गाइस उता। हामी चाहिँ झऱ्यौँ होइन, तर हल्लिँदो रहेछ यो अलिअलि हिमाल। ए हिमाल भनेपछि फेरि यो टावर चाहिँ हल्लिँदो रहेछ अलिअलि, माथि पुगेर चाहिँ अलिकति डर लाग्दो रहेछ क्या। ल गाइस जति घुम्नु घुमिसक्यो, तपाईँहरूलाई पनि देखाइसक्यौँ। अब चाहिँ हामी लाग्न आँट्यौँ, तर दुईजना साथीहरू चाहिँ हराएर कता भाग्नुभयो भाग्नुभयो। यहाँ चाहिँ हाम्रो के छ भन्ने कुराहरू अहिले तपाईँहरूलाई थाहा हुन्छ, तर गरौँ रहेछ
देखाउने चिज देखाइसक्यो, अब अरू चाहिँ नदेखाउँ। त्यति हो।
त। Bye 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 सम्पूर्णमा।
MK bye bye. धेरै दिनपछि,
लाग्यो धेरै दिन होइन, धेरै महिनापछि आएको थियो आउन चाहिँ।
धेरै महिनापछि म त दिन
अब लाग्यौँ हामी, देख्न सक्नुहुन्छ यो तलको बाटो हुँदै जानुपर्छ हामी चाहिँ।
चाहिँ ता हो भने ऊ तल हो,
तावा भन्ज्याङ तल छ, तर कान्दार यता
पान्धारे यतापट्टि छ। गाइस हाम्रो लोकेसन त्यस्तो छ।
यता भर्नागी होइन, भर्नागी यता उहाँलो लागेर केही देखेको छैन गाइस, उता उता टाढो टाढो चाहिँ। ल बाई बाई टेम्के डाँडा, बाई बाई। माथि टेम्के डाँडा देख्दै हुनुहुन्छ, बाई बाई सम्पूर्ण। हामी अहिले यो हात्तीसुरे भन्ने ठाउँमा झरेर पनि यहाँनिर चाहिँ यसो सेकुवा खाने प्लान भइरहेछ। घरबाटै एक धार्नी सेकुवाको लागि मासु ल्याउनु भएको रहेछ सुँगुरको। अनि ट्याम्के चाहिँ पुऱ्याइएन मासु, अनि उता पनि खाइएन, त्यही भएर चाहिँ ट्याम्के त्यो डाँडा हो, त्यो डाँडामा हामी छोडेर सिधै यहाँ मान्छे पनि देख्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ यहाँनिर सेकुवा खाने प्लान हुँदैछ गाइस। एकजना दाइ चाहिँ गइसक्नुभयो, उहाँको चाहिँ वहाँनिर वर्कसपमा काम परेर झ्याट्ट लगाएर सेकुवा यसो खाएर चाहिँ फेरि बाटो तताउनु पर्ने हुन्छ। बिहानको सबै अप्ठ्यारो बाटो जति हामीले पार गरेर आइसक्यो। खुकुरी एउटा रहेछ, गाह्रो पऱ्यो नि त।
गाइज हामी यहाँ सेकुवा पोल्नुको लागि यो चाङ बनाउँदैछौँ। चाङको लागि यो गोचा ढुङ्गा चाहिँ उता अस्ति भर्खर खसी खानु भएको रहेछ, अनि त्यही भएर यहाँनिर यसो थुक्का भन्ने चट्ट लगाएर यसरी। गाइज हामीले हालिसक्यो है त यहाँनिर दाउराहरू पनि। दाजु यता थकित, आज थकित बनायो बिहान गाइज माथि उभो निस्किँदा।
कसरी ल्याउँदै गर्नु गाह्रो, त्यहाँ प्याप्सी रहेछ।
ल यो चाहिँ अब सेकुवा पोल्नुलाई रेडी हुँदैछ। यहाँ परतिर एउटा गोठ पनि छ है, हात्ती खर्क गोठ, तपाईँहरूलाई देखाउँछु। यहाँनिर छ गाइस एउटा गोठ, यहाँ मान्छे पनि बसिराख्नु भएको रहेछ अहिले। यहाँ चाहिँ
सेको होइन सिल।
शिल्पा सिलमिट
उतापट्टि भाइको ज्याकेट पो दाजुहरूकाले हेर्छ।
सेकुवा पोल्दैछौँ गाइस।
साल दाजु ज्ञान दाजु दाजुको
होइन म त
अलि उता सारिदिउँ न।
ए माइला भाइको
ए उतो
हावाको गति यताबाट छ कि।
चिप्लो न चिप्लो भयो।
गाइस अब हामी मासु यहाँ बनाउनु लाग्यौँ। आइटम मासुको आइटम यहाँ छ, तर कसरी बनाउनु त्यही थाहा भएन।
यो त एकैछिन त होला।
लाउने पोल्ने त होला। चट्ट लगाएर ल राप पनि भइसकेको छ, मामाले तयार गर्दै हुनुहुन्छ।
तिनवटा पाटै लगाइदिएछु चिन्छ भनेर।
अझ त आइस जस्तो बनिएर छ क्या यो त।
हजुर
आज अचार चाहिँ केही पनि ल्याइएन।
हुन्छ, मैले चाहिँ अलिकति लाग्छ नुन चाहिँ अलिक कडा भयो कि जस्तो लागिरहेछ।
नुन त बिलित हाल्दैन,
अहिले बिलिन्छ।
मासु मात्रै छ है सित्तन भनेको, अरू केही छैन। 20वटा प्लास्टिकमा चाहिँ पोकाएर के त यत्रो यत्रो चोक्टा मासु। ल
ऊ त
उन्दा उन्दै छुट्टिन्छ कि
खुकुरीले
यहाँनिर रापमा पोल्ने हो, अनि खाएर फेरि गइहाल्ने।
फिक्स प्लानिङ नै भन क्या यसपालि हाम्रो, नत्र त
मैले त सेकुवा बनाउने मालै भेटेको थियो।
हो
ल चट्टसँगले
हेलो,
सेकुवा हालिसक्यौँ है त हामीले।
यहाँ
घुमाउनु मिल्दैन
सेकुवा हान्दा पनि यो चाहिँ रापले यस्तो पारेर बनाएको छौँ।
मालै भेटाइँदैन अनि।
मामा यहाँ हाल्दैछु।
ढुङ्गामा पोलिन्छ होला भनेर।
यिनीहरूलाई चाहिँ अहिले निकाल्नुपर्छ होला।
यहाँनिर सेकुवा बनाइसक्यौँ। सेकुवा होइन, यो चाहिँ रापले पकाएको। यहाँ पनि छ अलिकति, अन्त खतरा पर्दिने छ त।
बनाउँदा चाहिँ त्यो मसला त्यही ढुङ्गामा रहन्छ र त्यो त टेस्ट त खतम भइहाल्छ जस्तो काट्नु त। त्यसलाई चाहिँ त्यो त धौँसोमा त्यसले लास्टमा चाहिँ धौँसो लागेको लाग्यो कि खै।
सुर्जनलाई यसमा अलिकति लगाइदिउँ है। यो खाले दिनु पर्ला। ल त्यो कुन चाहिँ नपाकेको हो।
यहाँ त
मुनिको छ,
यो त रातै छ कि
उता।
हेलो हो, केही न केही हो, ठिकै छ।
तिन धानी जति लिएको भए चाहिँ
कुम खुस्काइरहेछ हौ।
आउनु आउनु भाइहरू,
शुभ कार्यमा ढिलो नगरौँ होइन।
बसेर हानु।
अब चाहिँ हामी सेकुवा खान थाल्यौँ है गाइस, सबै गोलबन्दीमा।
है त झ्याप्पसँगले बसेर
यहाँ अचार, हाम्रो अचारको कमी भयो।
आइया ठिक छ।
नुन सबै बिगेको छ नि त।
खलमासमा चाहिँ फेरि बोसोमा चाहिँ नुन गएको होइन बस्नु।
खलमासमा भन्दा पनि बोसै ठिक लाग्छ मलाई त।
म त बोसो त अघि हेर्दै डर लागिसक्यो।
अलिक नजिक आउनु, म छोटो घुम्ने त टाढो भयो।
भाइ बसेर
यसले एक्स्ट्रा पनि ल्याउनु पर्छ होइन नुन खोर्सानी।
ल माइला हानु पटपटी
ओ माइला हानौँ न।
होइन, भिडियो गर्दा गर्दै आधी सक्यो भने घाटा हुन्छ।
घाटा जानुहुन्छ छिटो।
मलाई चाहिँ खानु मन लागिरहेछ, भोक लाग्यो।
बोसो बोसो नसुन लाग्यो।
कुनै कुनै पाकेन कि क्या हो,
हो, हजम गर्छ पेटले भित्र,
अनि त्यत्रो आगोमा लगाएपछि पाएको भन्नुपर्छ होला।
सानो हुँदा नै राम्रो।
यस्तो जाने भए चाहिँ तिन धानी जति ल्याउनु पाएको भए।
सेलिहालेछ नि कुनै कुनै त। तिन धान त खाइसकिँदैन थियो होला।
के अरे सकिँदैन थियो यस्तो चिल्लोले त फेरि भ्याइपाल्छ।
फ्रिजभन्दा खतरा हुँदो रहेछ हाम्रोतिर चाहिँ। यो कति दिन भयो? 4 दिन त हो त।
अस्ति हाम्रोमा पनि तलपट्टिको 2 दिनमा 2 दिन निकाल्दाखेरि पुरा गाँठा परेको छ कि चिसो।
सितन पनि लिएको,
जमिरहेको।
सितन पनि खोला त
यतातिरको टुसाहरूभित्र लगाइदियो भने त एक महिनै
केही हुँदैन नि त।
पास गरौँ त
आज भोइसको चाहिँ कमी हो क्या।
होइन, ठिकै छ।
नेगारहरू पनि बोक्नु पाएको भए
तलतिर गएर खाउँला, किनभने यस्तो चिप्लोमा बाटो आज धन्न। त्यो एक्लै हो भने त भयो, हामी जस्तो त कामै छैन, के गर्नु।
हामीसँग गाई डिउ पनि छ, तर के पो भन्छ गिलास चाहिँ छैन, डिउ मात्रै छ।
अँ
यतिकै खाने हो।
यो चाहिँ फेरि भित्री कोट नि, भित्री कोट।
डिउ खाएपछि
मलाई त अरू बेला ग्यास्ट्रिकले गर्दा साह्रो पार्नु थालेको। बिहान उठ्दा त्यसपछि त चल्नै नहुने गरी खराब पर्छ, त्यही भएर आज बिहान ढिलो भएको हो।
झ्याप्पसँगले बसो।
निकालेको होला। अब चाहिँ हामी जानु लाग्यौँ है त। सेकुवा खाइयो, फोटो पनि खिचियो, अनि यता हुनुहुन्छ सबैजना। ल अब चाहिँ अघिको बाटो यता छ, यता चाहिँ अप्ठ्यारो बाटो चाहिँ हामी पार गरिसकेको छौँ। अब सजिलो बाटोहरू मात्रै छ यता।
तलदेखि म तान्छु नि त, नत्र
यो चाहिँ एकदम सजिलो ठाउँ छ पिकनिक खानु।
यो डाँडामा फेरि आउनुपर्छ जाउँ हो।
फेरि फेरि आउनुपर्छ यो ठाउँमा चाहिँ, छोड्नुहुन्न है, छोड्नुहुन्न। दुई धानी मासु लिएर आउनुपर्छ फेरि।
दुई धार्ने होइन, लगभग यही साल भयो भने सबैजना यही साल आउने हो कि।
यसैलाई आउने मामाले पनि भ्लग गर्नुभएको मामा?
टाइम
ए ल
अनि
ल गाइस, अब हामी लाग्छौँ है त।
अब हिँड्नुपर्छ है, बाटो लाग्यो।
अब लागौँ। चिसो बरो हिमालयमा, अघि हिमालमा हिउँ मात्रै थियो, अहिले कुहिरै कुहिरो भएछ गाइस।
छोपिको छ लिएर आउँछ।
एकजना दाजु जानुभयो, त्यही भएर हामीलाई अलिकति गाह्रो छ, तर गाह्रो केही छैन, मान्छे पुग्छ। दाजुको मासु बोकिदिएको? ए ल, दाजुलाई भेट्नुपर्ने हुन्छ अब चखेवातिर, चखेवैतिर तपाईँहरूलाई भेट्छौँ, किनभने ऊ त यसो रमाइलो गर्दै जाने हो आज। हामी अलिकति हिँड्नु परिरहेछ है यहाँनिर। दाजु यता हुनुहुन्छ,
जानुपर्छ
जानुपर्छ दाजु अब बिस्तारो। अप्ठ्यारो बाटो काटिहाल्यो होइन, सजिलो बाटो मात्रै छ।
हो त। अब
ल गाइस, ल अब चाहिँ लाग्यौँ है त।
यो बाटो जानुपर्ने हुन्छ चखम। त्यहाँ पर एउटा गोठ छ दामी खाले, देख्न सक्नुहुन्छ।
तर आज धेरै तातो भयो ट्याम्केमा कि